In the category of Best Model Female Modern and Pop, yes.
र यो कला क्षेत्रलाई माया पनि गर्न चाहन्छु।
यो एउटा सुरुवात हो नेपाली सङ्गीतको सम्मानको लागि। कृपया ताली बजाएर यसको औपचारिक सुरुवातमा सामेल भइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यही विविधताको सम्मानको निम्ति 38 विधाको नेपाल म्युजिक अवार्ड्स। आजका कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सभापति नेपाल म्युजिक अवार्ड्सका सहदेव कोइराला र प्रमुख अतिथि संघीय मामला तथा सामान्य प्रशासन मन्त्री माननीय लालबाबु पण्डितज्यू। हामीसँग अतिथि माझ हुनुहुन्छ माननीय राष्ट्रिय सभा सदस्य गायिका कोमल ओली। कृपया स्मारिका मञ्चतर्फ ल्याइदिनु हुनको लागि साथीहरूलाई अनुरोध। धन्यवाद। नेपाल म्युजिक अवार्ड्स 2075 पहिलो संस्करण हो यो र यसको स्मारिका कृपया दर्शकमा उपस्थित सम्पूर्ण अतिथिहरू पनि यसलाई साथ दिएर गइदिनुहोला। Ladies and gentlemen, I present to you the memento of Nepal Music Awards 2075.
कर्मी मैले मान्नुपर्ने रेस्पेक्टेड सम्पूर्ण व्यक्तित्वहरू प्रति म नमन गर्न चाहन्छु र नोमिनेट म पनि छु आज, त्यही नोमिनेट गीत नै सुनाउन चाहन्छु आज यहाँको लागि। मुटु चुडिन्छ। शब्द सङ्गीत नेत्रलाल श्रेष्ठ, एरेन्जर सुदीप सागर दाई। यहाँहरू सबैको लागि अलिकति भोकल बढाइदिनु होला प्लिज। र नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार गर्न चाहन्छु।
म्युजिक अवार्ड 2075 का यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन विशिष्ट अतिथि राष्ट्रिय सभाका सदस्य मान्य कोमल ओलीज्यू, सङ्गीत कर्मी वरिष्ठ वरिष्ठ सङ्गीतकार एवं कलाकार, गायक एवं सम्पूर्ण उपस्थित यस कार्यक्रममा रहनुभएका युवाहरू सबैमा म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आयोजक मित्रहरूले मलाई बोलाउनु भएको छ। म आयोजक मित्रहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु र यो कला क्षेत्रलाई माया पनि गर्न चाहन्छु। मलाई एउटा मात्रै चिन्ता छ कि नेपाली सङ्गीतको क्षेत्र, कलाकारिताको क्षेत्रमा अरूले च्याप्दै ल्याएर अनि कमजोर बनाइदिने काम कहीँ कतैबाट भएको बेलामा मलाई चित्त दुखेर आउँछ। युवाहरू हाम्रो देश, हाम्रो कला संस्कृतिलाई कहिलेकाहीँ योभन्दा पनि अन्यत्र पो चाहिँ राम्रो छ भन्ने ठान्ने बेलामा चाहिँ हाम्रो कला संस्कृति पनि कमजोर छैन र यसलाई नेपालमा मात्रै होइन हरेक ठाउँमा प्रोत्साहित पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ र गौरव पनि महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यस क्षेत्रमा लाग्नुभएका कोही पनि निराश कहिले पनि नहुनुहोस्। साथ सहयोगको आवश्यकता जहाँ जहाँ पर्छ सरकारको तर्फबाट र मैले व्यक्तिगत रूपमा पनि कहाँनिर सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु। मलाई एउटा बेलामा मात्रै नक्कल गर्दा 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 अरूको सिको गर्दा गर्दा आफ्नो ठाउँ कहाँ हो धरती नै बिर्सिने बेलामा मलाई चाहिँ चित्त दुख्छ, चित्त दुख्छ। त्यस कारणले गर्दाखेरि म आफू नेपाली हुँ, नेपालको कला र संस्कृतिलाई सम्मान गर्नुपर्छ र यसको विकास पनि गर्नुपर्छ भन्ने बुझिदिनुहोस् भन्ने लाग्छ। पैसा कमाउनको निम्ति मात्र जे गरेर पैसा कमिन्छ त्यही मात्रै गर्ने हो भने कला र संस्कृति विकृत हुन्छ, विकृत रूप कुनै दिन देख्न नपरोस्। त्यस कारणले गर्दा विकृत कुरालाई चाहिँ पन्छाएर सही बाटोमा हिँडिदिनुहोस् र तपाईँहरू समाजलाई पनि डोर्याउने हुनुभएको कारण अझै समाजलाई डोर्याउने भनेको झन बढी युवाहरू भएको कारणले गर्दा युवाहरूमा पनि गलत किसिमको सन्देश जाने गरिकन कलाको नाममा आफ्नो संस्कृतिलाई बिर्सेर अनि यो पनि आधुनिकताभित्र आएको प्रवेश भएको गलतै भए पनि पछि सही हुन्छ भन्ने ठान्ने, अहिलेदेखि नै गलत गर्ने त्यो कुरालाई चाहिँ यहाँहरूले रोकिदिनु होला। यहाँहरू सम्मानित हुनुहुने किन सम्मान गरिँदैछ भन्दाखेरि विशिष्ट योगदान र पहिचान भएको कारणले गर्दा। त्यस कारणले विशिष्ट योगदान र पहिचान भएका सम्मानित व्यक्तित्वहरूले अझै यसलाई डोर्याउनु पर्ने स्थिति भएकोले गर्दा युवाहरूलाई पनि डोर्याउने कुरामा, विकृतिलाई अन्त्य गर्ने कुरामा सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा र विश्वास राखेको छु। आयोजक मित्रहरूले मलाई बोलाउनु भयो र केही कुरा राख्ने अवसर दिनुभएको छ। त्यस कारणले आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो म्युजिक एवार्ड 2075 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मानित व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्दै भविष्यमा फेरि पनि सम्मान गर्ने अवसर थपलाई पाउने आशा र विश्वाससहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण यस प्रेक्षालयमा उपस्थित हुने सम्पूर्ण महानुभावहरू, विशेष गरी प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू सबैलाई नेपाल म्युजिक अवार्ड 2075मा पाल्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम यो एउटा गर्वले एउटा छाती फुलिरहेको छ, जुन एउटा अभियानका साथ नेपाल म्युजिक अवार्डको एउटा सुरुवात गर्ने एउटा सोच मैले बनाएको थिएँ, त्यो सोचलाई आज पुरा गर्नको लागि यति धेरै विशिष्ट व्यक्तिहरूको साथ र सहयोग जुन पाइरहेको छु र पाइरहेका छौँ, यसको लागि सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
बाँच्नु पनि कला हो, मुस्कान हो या रोदन, पानी बिनाको सागर, सङ्गीत बिनाको जीवन निरर्थक रहन्छ। यस समारोहका सभापति नेपाल म्युजिक अवार्ड 2075 का संयोजक, कोअर्डिनेटर, आफै पनि एउटा स्रष्टा, साधनामा लागेर उत्कृष्ट सिर्जना प्रदान गर्न सक्नुहोस्। नेपाल म्युजिक अवार्डमा यहाँहरूले आज पुरस्कृत हुनुहुने सबैजनालाई बधाई छ।
And the award goes to Mr. Rishi Khadka.
Best Recordist Award goes to Mr. Shyam Swet Rasaili.
Mr. Hemant Sisir.
The best debut lyricist award goes to Mr. Shiva Paudel. In the category of best model female modern and pop, yes, Priyanka Karki. Model male modern and pop. Any guess? Yes, Mr. Nirajan Pradhan. अहिलेका चर्चित गायक यस प्रमोद खरेल। अनुमान केही छ? अन्जु पन्त।
धन्यवाद माननीय मन्त्री लालबाबु पण्डितज्यू, यहाँको उपस्थितिको लागि शनिबारको दिन आफ्नो कार्य व्यस्तता बावजुद सामेल भइदिनु भयो। नेपाली म्युजिक इन्डस्ट्रीको लागि तपाईँको यो उपस्थिति प्रोत्साहन बनेको छ, प्रेरणा बनेको छ।